फेरि धार बसेन भने मार्छन् बिट्टाले। अब त भयो होला नि त। लु यति भएपछि आजलाई काम सकिया जस्तो लाग्छ है त।
ओइ जुठे, ओइ यहाँ आइज, किन तर्की तर्की हिँडेको?
किन बोलाउनु भएको नि?
किन बोलाउनु भयो अरे? हेर न त्यहाँ
बल्ल आइपुगिस् त।
जिमल बा।
आउँछ यो, मैले बोलाएर आएको, पर पर तर्केर हिँड्दै चाहिँ आइज यहाँ भनेको नि बल्ल आएको। खुर्पा अर्चाप्न लगेको 2 महिना भइसक्यो, ल्याइदिनु पर्दैन?
हुन त यिनका जातले पचाउन पनि के भेर।
त्यस्तो होइन जिमल बा, अर्जापिसकेको छ खुर्पा, भरे भरे ल्याइदिन्छु भन्ने।
तेरा भरे भोलि त कति आए कति गए, खाने बेला चाहिँ टुप्लुक्क आइपुग्छ, काम आयो चाहिँ महिना दिनसम्म हराउँछ। तँलाई मुर्दा।
ओए जुठे, सुनिस् छैन? अब भन्यो भने भने जस्तो हुन्छ, अब भरे भोलि नै ल्याइदिए नि, नत्र फेरि जिम्वालवाले।
ओहो हे, जिमलको खुर्पा पो बाँकी छ त, कहाँ सकिनु काम, मार्छ फेरि।
ए जुठे, बिहान बिहान के गरेर?
हजुर, जिमल बाको खुर्पा अर्जाप्न ल्याएर छ कि आमा 2 महिना अगाडि, अब लगिदिनु पऱ्यो भनेर अर्जाप्न लगाएर।
ए दिउँसो अर्जापेर बेलुका पुऱ्याइदिनु हुन्छ क्या? अहिले पानी एक आएको ल्याइदिए जा।
घाँस काट्न?
अबुई, तिमी पनि पानी ल्याएको जुठे?
अँ, म त आएँ, तर यसरी जिम्मलको छोरीलाई पानी बोक्या चाहिँ सुहाएन है, सुहाएन।
लुगा लाएर सुहाउनु र नसुहाउनलाई त्यही पानी बोक्दैन के सुहाउनु पर्यो र?
कि म बोकिदिउँ त?
अँ बोक्छौ, अहिले कसैले देखेर बुवालाई भन्दैन, मार्छ नि त बुवाले। हेत्तेरी, अलिकति त पोखिहाल्यो नि।
भयो।
गएँ है।
चप्पल छिन्यो नि त अहिले पानी लिन जाँदा।
तेरो पनि दुई पैसाको ढङ्ग छैन।
जोडेर बस।
एक गाग्री पानी लिन जाँदा चप्पलै छिनाएर आएछ। आइ भित्र आइज त, मैले मेरो हात दुखेर यहाँ ढिँडो मस्काउनै सकिनँ। ए ढिँडाको पानी त उम्लिसकेछ, यो ढिँडो मस्काइदिए त ल ल, मेरो नारी दुखेर। अलि राम्रोसँग मस्का है, त्यो गिर्खामा पिठै हुन्छ, काँचै हुन्छ फेरि। हो यताउति सबै वरिपरि उ गरेर मस्काउनु पर्छ, काँचै हुन्छ है।
आगो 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 थकाल न आगो।
दाउरा नि काँचै रहेछ कि क्या हो? अरे के गरी मस्काएको थियो? आफ्नो हात दुखेर मस्का भनेको। ए यसको त ढङ्गै छैन खैले, म मस्काउँछु।
तेरिका,
ल्याएर यसरी मस्काउनु पर्छ यी।
त्यसरी त मस्काइरहेको थिएँ त मैले।
ल्याएर मस्काउँछस्, ल्याएर यसरी मस्काउनु पर्छ, अनि काँचो हुँदैन। के खेलाइरा? खुरुखुरु खान।
कति खानु ढेँडो,
चामलको भात खान त साउमादनको कोखा जन्म लिनु पर्थ्यो नि, गरिबको कोखा जन्म लिस्। खान अब। के टोक्यो यसले? ढुङ्गा टोकिस् कि क्या हो? ए जा जा जा, बाहिर गएर कुल्ला गर्छ, कुल्ला गरेर थुक्छ।
ढुङ्गै त होला।
लौ न नि, के गरेको जुठे तैँले यो?
आमा बाहिर आऊ त।
फेरि के भयो यसलाई? आमा
स्याललाई दशा लाग्यो भने गाउँ पस्छ, मान्छेलाई दशा लाग्यो भने जिम्मेवारसँग जोडी खोज्छ।
त्यही त भने जिमल बा, अब त्यो जुठ्या दिन सकिए। त्यो पाजी जुठेको कत्रो हिम्मत हेर त, बाफ्रे बाफ्रे बाफ्रे, अर्काको अनुहारमा जुठो पानी थुक्दिने, त्यहाँमाथि हाम्रो जिमल बाको अनुहारमा।
दुम्च्याइ नपुगेको त्यसलाई दुम्च्याइ।
ए चाउरे, त्यसको आमा छोरा कति बेला मुटिन्छन् रे?
हजुर खोइ जिमल बा, मैले त झट्टै आइजे भनेर खबर गरे हो, आइपुगेन।
ऊ जिमल साहब बल्ल मुन्टियो।
तेरो आउने समय यही हो पाजी।
आउँदा आउँदै टिला भोकाइछ।
कति नै देशै चलाउनु पर्ने जस्तो जानी जानी ढिला आएको नि थाहा छैन र मलाई।
हो हो,
ओए जुठे, तँलाई अलिकति डरभर लागेन हगि? जानी जानिकन जिम्वाल बाको मुखमा जुठो पानी थुक्दिने होइन त?
जानी जानी होइन जिम्मल बा, झुक्किएर।
हुन्छ झुकिएर, काहीँ नभएको अशुभ भोकाइहालिस् जिम्वाल साहबलाई। अब बडा अहिले साकुलले भन्छस्।
यो गाउँमा आजसम्म यो जिम्मेवारलाई सिधा नजरले हेर्न सकेको छैन, तर आज
आज होइन जिम्मल बा, मैले अस्ति नै सिधा नजरले हेर्दै थिएँ जिम्मल बालाई।
चुप लाग गोजेङ्ग्रे,
हस्।
ठुला मान्छे कुरा गरेको ठाउँमा बिचमा प्याच्च बोल्छ। जिम्वाल साहब, अब यो जुठे बजेलाई के सजाय दिने हो त?
बिचरा जुठे, किन जुठो पानीले थुक्नु पर्यो होला फेरि हाम्रो बुवालाई।
यो पाजीलाई के सजाय दिने हो त्यो मलाई थाहा छ। ए चौरे, जागर कोही चिल्ला रहेछ,
हजुर हस् हस्।
यसलाई चार पाटा मुडेर चार भन्ज्याङ कटाउँछु म।
ठिक मर्जी भो जिम्मल साहब।
जिम्मल साहब, एकचोटिलाई माफ गरिदिनुहोस् जिम्मल साहब, एकचोटिलाई माफ, एकचोटि मेरो छोरालाई माफ गरिबक्सोस्। हामी गरिबमाथि दया गरिबक्सोस् जिम्मल साहब।
तिमीले भनिहाल्यौ, ल एकचोटिलाई मैले माफी दिएँ।
ए जुठे,
हजुर।
म जिम्मल कहाँ खुर्पा पुऱ्याउनु जान्छु, त बाख्रालाई घाँस पानी हालेर बसाइ।
ए म जान्छु नि त।
पर्दैन, म जान्छु।
ए तेरिका। यामा
के भयो फेरि?
जिम्मल कहाँ दियो भने 2-3 महिना चामल मारेर ल्याऊ ल। धेरै भयो क्या चामल भात खान नपा, साह्रै मन ला।
ल ल, दियो भने ल्याइदिइहाल्छु नि मोरा।
ल ल राम्रोसँग जाऊ। होइन के भयो, किन जङ्गिएको?
के हुनु नि, तेरो बाउको किरियाले हाम्रो घरभित्र छिरेर पकाएर भात खाइदियो।
ए चाउरे दाई, अरू जेसुकै भन मरेको बाउलाई नछौ।
छुन्छु, तेरै बाउको किरिया होला।
किन? मैले भनिदिएको छु मरेको बाउलाई नछौ।
छुन्छु, तेरै बाउको किरिया हो।
बोल, मरेको बाउलाई छुन्छस्?
तैँले के गर्नु?
ल हेर, झगडा पो गरिरहेछन्।
बाउलाई छुन्छस्, बाउलाई, बाउलाई छुन्छस्, तँलाई चाउरे के गर्छस्? तँलाई मैले भन्छु, बाउलाई छुन्छस्, बाउलाई, मरेको बाउलाई छुन्छस्, मरेको बाउलाई छुन्छस्, मुख तान्छस्, तान्छु, तान्छस्, कपाल तान्छस्, कपाल तान्छस्, कपाल तान्छु, कपाल
बाउलाई छ यसले, मरेको बाउलाई छ यसले, मरेको बाउलाई
तिमीहरू किन झगडा गरे?
बाउलाई छोयो।
किन झगडा गरे तिमीहरू? के भयो तँलाई?
यसले बाउलाई छोयो,
यसले मैले छोयो, छुन्छु तेरो बाउलाई।
झगडा नगर, जानु आफ्नो आफ्नो।
ए त्यसै झगडा तिमीले छोरा छोरा
जा, चुप लाग भनेको।
तेरो घरको बाख्राले हाम्रो घरको भात खाइदिएपछि हामीले के खाने?
खाए जेसुकै खा जा।
के जेसुकै खा? अबदेखि तेरो बाख्रा मेरो घरमा आयो भने मैले त्यही मारिदिन्छु।
झगडा नगर त, जिम्मल कहाँ जा, जानुस् तपाईँ आफ्नो ठाउँमा।
जेसुकै खा रे, म किन जाने?
जा त तिम्रो घरमा बसेको नि नहुने।
अर्का घर घरै भात खाइदिए तँलाई अबदेखि नि तेरो बाख्रा केही आयो भने म त्यही मारिदिन्छु।
आमा
तँलाई मैले
तपाईँहरू नगर्नुहोस् भनेको।
तपाईँले भनेर हो त आज यो मर्थ्यो यहीँ।
यहीँबाट गुल्ट्याइदिन्थेँ मैले।
बाहिर गएको यतिकै झगडा गर्छस्।
अझै कराउँदैछस् त, कराउँदैछस्।
झगडा नगर भने यसले पनि कहिले सुध्रिन्छ।
होइन जानिस्। सुन्छस्? अबदेखि मेरो घरमा तेरो बाख्रो आयो भने मैले त्यही खन्लक्कै बनाएर खुट्टा भातिदिन्छु।
भाछ भाछ, खाऊ मासु पकाएर खाऊ, जाऊ आफ्नो घरमा।
मैले त्यही मारेर पकाएर खाइदिन्छु। के ठानेको छ मलाई?
होइन यो बाख्रो पनि कुन बेला फुस्केर मरेछ। हे भगवान्।
नभएको चाउरे मैले जानेको थिएँ।
कस्तो अप्ठ्यारो बाटो। जुठे,
के भयो?
यो गौलामा त पहिला आउने कि म पहिला आउने?
मै आउने नि हो, के आउने?
तँसँग एउटा कुरा गर्नु सके।
के
त जिमलकी छोरी छ नि जुनकुरी, त्यसलाई भेट्न जा अरे।
अरे? कहाँ?
उता छ,
हिँड्न त जाऊ।
मै गइदिने।
कहाँ हो कहाँ भने देखाउनु पर्ने?
आइज, म देखाइदिन्छु, बिस्तारै आइज है, अप्ठ्यारो छ, हाम्रो जस्तै बाख्रा रहेछ।
छ
गयो। ए कुरेर बसिरहेछ जुनकिरीले। मलमलकिरी जुनकिरी भन्ने गीत छ नि, त्यसैको नामले बनायो होला।
अनि किन बोलाने?
किन बोलाउनु नि? भेट्न मन लागेर बोलाएको नि, तिमी बुझ्दैनौ।
जुनकिरीले जुठेलाई भेट्न बोलाएको रहेछ पैयुको फेदमा।
धेर नबोले गोथे, जा अब त।
जाम, तिमीहरू एकछिन भेट न, म हेर्छु अनि जान्छु के।
जा जा। ए तिरी कहाँ भेटेको यहाँ त, जा।
जा न।
ल ल गएँ, कता त जाने हो, यतै त गएँ है।
ल ल।
ए जुठे हाँस्छ।
साँच्ची किन बोलाएको के? म ए तिम्रै घरमा जान लाग्यो खुर्पा पुर्याउनु। ढिला भयो भने फेरि तिम्रो बाले मार्छन्। बिहान देखिहाल्यो झन्डै गाउँै निकालिदिएको।
अनि किन जुठो पानीले थुकायो त बुवालाई?
झुक्किएर हो नि। अनि खासमा बोला चाहिँ किन हो के? घाँस यो त अर्जापेको हो।
ल म बटुल्छु है घाँस।
घाँस काट्ने खुर्केर गयो जवान हुर्केर कसलाई दिउ यो जोबन।
कति राम्रो गाउँछौ हौ तिमी त।
गाएकै हो नि,
कहिलेकाहीँ यसो गाएर सुनाउ न मलाई पनि।
सुना त हो नि।
ए जिम्मेवारले खाना तयार भयो?
तयार भयो हजुर।
पस्क, म आउँछु।
ढोगे जिम्मा
फेरि यो किन मुन्ट्यो नि?
खुर्पा ल्याइदिन्थ्यो। अनि
बल्ल सुध्रिछस्।
राम्रो पाइनाहरू ल्याइदिएको छु जिमललाई।
यति गर्न त 2 महिना लगाइस्।
ए जुनकेरी आफै घाँस काटेर ले, मलाई भने त म ल्याइदिन्थेँ नि।
त्यस्तो सघाइदिने मन थियो भने त अघि नै आउनु पर्थ्यो नि है बुवा?
आउँछ यो सघाउन, खाने बेला टुप्लुक्क मुन्टिन्छ। मजा बस्क, यसलाई पनि खाना दे। त्यहाँ बस।
यो बच्चा खाना खाने बेलामा आइपुग्यो, हामीलाई पुग्ने हो कि नपुग्ने हो?
ठिकै छ नि, घरमा आएको मान्छेलाई खुवाउनु पर्छ, पुगेन भने हामी कम कम खाउँला, के भयो?
यहाँ सुनिस् न, घ्याम्पामा चामल सिद्धिन लागिसक्यो, म धान कुट्न सक्दिनँ, अब के गर्ने भन्छ त?
के गर्ने नि, यही जुठेको आमा छोरालाई बोलाएर कुट्न लगायो भइगयो नि।
ल अलिक पर बसेर खा।
के गर्नु, यो जुनीमा सेतो भात खानु नि रहरै भयो।
ठिकै छ, तिमी पिर नगर नि त। भोलि बिष्टा कहाँ जाँदाखेरि चामल भात दियो भने पोको पारेर ल्याउँला।
ओइ जुठे, के डोलाएर खानु खुरुखुरु।
नानी भात खान आइज।
ल ल।
जुठे जा, तेरो आमालाई तुरुन्त बोलाएर लिएर आइज त, जा।
हेत्तेरिका, मैले त भन्दै थिएँ केही न केही बिराम गर्यो होला उनीहरूले।
ए तिमी आयो?
फेरि यसले के बिगार गर्यो जिम्वल?
केही बिगार गरेको छैन, अलिकति धान कुट्नु थियो, त्यही भएर यसलाई बोलाएर लिएर आऊ भनेको, तिमी नै यहाँ आइपुगेछ।
त्यसै डराउँछिन्।
जाऊ, ढिकेमा धान ठिक्क पारिदिएको छ, गएर कुट।
कुनातिरको गर न कुचोले। अनि आमा
अँ भन्न,
के भयो? एक दिन माना चामल चाहिँ माग्नु पर्छ है जिम्मलसँग।
चामल त के देलान् र, देदेखि कनिका देलान् कि?
ए जुनकेरीको बुवा, ढिकी कुट्या देख्या छैन, के राख्छ?
केही होइन, हेर्न यो जुठे कस्तो जाँग्रो रहेछ हेर त। ए जुठे सुन त, तँ अब 10-15 दिन यहीँ बस, बिहान बेलुका यसो भगाएर सोर्न पनि हुन्छ, वस्तु बाउलाई चरण पनि लैजान सक्छस् होइन, घाँसपात पनि गर्न सक्छस्। सुत्नलाई माथि धनसार छँदैछ, त्यति गरिस् भने बाउ खस्दा लिएको ऋण पनि घट्दै जान्छ कि कसो?
बसे त राम्रै हुन्थ्यो नि। ए काइँली, आजदेखि जुठे यहीँ बस्छ हुन्छ?
हस्
ल आजदेखि जुठे यहीँ बस्ने भयो। अँ सुन त, मेरो तल भन्ज्याङमा एउटा सानो मिटिङ छ, म त्यहाँ जान्छु। अँ भरे आउन अलिकति ढिलो हुन्छ है।
हस्।
आमा बेलुका पनि चामल भात खान पाउने भयो।
खालास खालास म
यत्रो राति भइसक्यो, आउनुहुन्न त। जिम्मलनी आमा, अनि राति भयो त जिम्मलमा त अहिलेसम्म आइपुग्नु भएन।
अनि अघि नै भरे आउनु ढिला हुन्छ भन्छ थियो, सुनिनस्?
ए हो त है। यसो भए म सुतौँ त, सुते नै हुन्छ होला होइन?
ल ल जा, माथि धनसारमा ओछ्यान आएछ, त्यहीँ गएर सुत।
बिचरा जुठे, जिम्मलका खानपिन कस्तो भयो?
मेरो सपना साँच्चीकै हो रहेछ भने त जिम्मल सिमल भन्दिनँ, काटिदिन्छु।
किन यसरी हेर्छ मलाई यसले? के भयो यसलाई आज? जिम्मा दिएको काम त्यत्तिकै छोडेर जाने मान्छे त होइन यो। के भयो यसलाई आज?
यहाँ ल ढोका पनि खुल्यो रहेछ। यहाँ
जुठे, किन आइस यति राति? जुठे, के भयो तँलाई? जुठे, तँलाई एक दिन बाहिर बस्दा यत्रो अप्ठ्यारो लाग्यो है? भइगयो बाबु, भोलिदेखि बिष्टको घरमा नजा। दुःख सुख जे छ नि आफ्नै घरमा बसेर खाउला। जा गएर सुत। एक दिन म नहुँदा यस्तो छ, भोलि मलाई केही भइहाल्यो भने यसले के गर्ला? कठै पर बिचरा।
मेरै घरमा बसेर मेरै मानव खाएर मेरै श्रीमतीको तिलहरी चोर्ने त तेरो त्यत्रो आँट।
मैले भने त काई साहब, मैले चोरे होइन।
नचोरे भए मेरो धनसारबाट राति नै उठेर किन भागिस्? तेरो अनुहारमा प्रष्ट देखिन्छ त्यो कुरा, बुझिस्? किन यसरी हेर्छ मलाई यसले? के भयो यसलाई आज?
मेरो छोराले त्यस्तो काम कहिले गर्दैन काजी साहब।
अब चोरले मैले चोर्या हुँ भनेर कहाँ भन्छ र जिम्वाल साहब?
धानको भात खानलाई दसैँ कुर्नुपर्ने मान्छेलाई हाम्रो घरमा राख्न नै हाम्रो गल्ती भयो नि। अस्तिकै पालोमा यसलाई चारपाटै मुडेर गाउँबाट निकाल्नु पर्थ्यो। आजको बैठकले के निर्णय गर्छ मलाई थाहा छैन। मेरो तिलहरी यसैले चोरेको, मलाई मेरो तिलहरी चाहिन्छ।
यसका बाख्राले मेरो घरभित्र छिरेर भात खाइदिएको मैले कहाँ बिर्स्याएको छु र? अझ मैले मेरो पकाएको भात खायो भन्दा उल्टै म माथि जाइलागेको होइन यो।
अरे त्यो कुरा ननिकाल है, ननिकाल।
निकाल्छु, किन ननिकाल्नु?
ल ल चुप ल, आजको विषय यो होइन क्या, चुप ल। ल भन् जुठे, त्यो तिलहरी फिर्ता गर्छस् कि तिमीहरू बसेको झुप्रो कजीको नाममा पास गरिदिन्छस्?
के भन्नुभएको काजी साहब?
अब काजी साहबले अङ्ग्रेजीमा भन्नुभएको छैन, चाइनिज भाषामा भन्नुभएको छैन, फेरि के बुझिन भनेर भन्छौ एकाइली।
अब धेरै बेरसम्म यही कुरामा बहस गरेर नबसौँ काई साहब। लु आजको निर्णय यही भयो। यो जुठे आमाको नाममा भएको त्यो झुप्रो कजिनीको नाममा नामसारी हुने भयो। ल काई साहब, अब यसले झुप्रो कहिलेसम्म खाली गरिदिनु पर्ने हो भन्नु पर्यो।
आजको 15 दिनभित्र झुप्रो खाली गरिदिनु।
कैसा मैले तिलहरी चोरेकै छैन कैसा।
बाबा धेरै नाटक गर्नु पर्दैन। तिमीहरू कस्ता छौ मैले नचिने हो र?
सुन्यौ होला नि तिमीहरूको आमा छोराले 15 दिनको भाका राखेको छ।
अब मिटिङ त सिद्धे जस्तो लाग्यो मलाई।
हिँड्छ नि।
बिचरा जुठे, तिमीले तिलहरी चोरेको त पक्कै होइन, तर के गर्नु,